मेयरज्यू कतिको उत्साहित हुनुहुन्छ?
एकदम इन्ट्रेस्टेड छु म।
कलेजहरूको कमी देखिएको छ शिवराज नगरपालिकामा।
साइन्स पढाउने कलेज एउटा पनि छैन?
छैन, छैन, गाह्रो छ।
छैन,
यदि लार्ज स्केलमा हामीले यहाँ साइन्सै उत्पादन गरेर हामीले चाहिँ देशलाई चाहिने साइन्टिस्टहरू तयार गर्ने यदि अवस्था आयो भने we are ready, हामी तयार छौँ, नगरपालिका तयार छ।
हस् हस् हस्।
ओके।
अहिलेसम्म के गर्नुभएको छ र के के गर्न सक्नुहुनेछ?
अहिले बाटाघाटा पिच भनेर लगभग लगभग स्कुल जानेहरू स्वास्थ्य चौकी जानको लागि या सुत्केरीहरूलाई त्यो ठाउँमा पुग्नुको लागि हामीले बाटा प्राय प्राय अब हिलोमुलोमा हिँड्न पर्ने अवस्थाबाट वञ्चित गरेको अवस्था अहिले तत्काल हो। र अब यतिमा मात्रै हामी सेटिस्फाई छैनौँ, हामीलाई गर्न धेरै छ, हामी धेरै पछाडि छौँ। बालबालिकाको परिप्रेक्ष्यमा अब हामीले आगामी दिनमा अधुरा कामहरू गुणस्तर राम्रो भनेर हामीले खोजिरहेका छौँ, तर एउटा टिचरले 175 जना विद्यार्थीलाई कसरी पढाएर गुणस्तर राम्रो हुने भन्ने सवाल एकदम खतरा छ। त्यसमा हामी दत्तचित्त भएर लाग्छौँ। चक डस्टरलाई विस्थापित गरेर अब चाहिँ कमसेकम धुलो नउड्ने बोर्डहरू मार्करले लेख्ने त्यो स्टाइलमा चाहिँ जाने।
अझ अहिले त डिजिटल बोर्ड आइसकेको छ,
अहिले हो डिजिटल बोर्ड पनि हाम्रा कोही कोही ठाउँमा हाम्रा अहिले सुरुवात पनि गरिसकेका छौँ। अब हामी डिजिटल बोर्डको रूपमा पनि अब लिएर जाने हाम्रो लक्ष्य छ, हामी त्यहाँसम्म पुर्याउने लक्ष्य राखेका छौँ। र अब त्यसदेखि बाहेक म यो शिवराज नगरपालिकाको एउटा जनप्रतिनिधिको प्रमुख भएको नाताले मैले के चाहन्छु भने शैक्षिक हब बनाएर लिएर जाने हाम्रो लक्ष्य छ।
छिमेकमा ठुलो साउन्ड लगाएर डिजे बजाइदिनुहुन्छ। अब
साउन्डले डिस्टर्बेन्स भयो भन्नुभयो।
साउन्डले डिस्टर्ब भयो है। कस्ता गीत बज्छन्?
गाइदिने र भने
गाइदिनुहोस् त, कस्तो बज्दो रहेछ।
म घर बस्ने रे जुठो भाँडा दस्ने रे श्रीमती दरखाना माइत जाने रे। सर यति नै।
अनि हामी पनि नाच्नुपर्छ बिच बिच भन्ने पनि आउँछ होइन?
हमरेन के स्कूल में जो हमरेन के बगल में लाए के मारे ट्रैक्टर से ट्रक से बालुआ लाद के लाद थन गिराए देथन और फिर हमरे जब पढ़ी थन ओकरे बाद में हवा चलत है तो बालुआ उलुआ आँख में पड़त है, फिर ओकरे बाद में हमन के बहुत समस्या पड़त है।
आफ्नो कारोबार सिद्ध गर्नको लागि अर्काको जीवनसँग खेलवाड गर्न पाइँदैन। त्यस्तो अवस्था आएमा नगरपालिकामा आउनुहोस्, मैले प्रहरी पठाएर पनि त्यसको चाहिँ व्यवस्थापन मिलाउँछु।
हस्, धन्यवाद मेयरज्यूलाई। यो त सामाजिक चेतनाको कुरा होइन र मेयरज्यू?
विधानमा नियममा छ त्यो गर्न हुँदैन भन्ने, तर पनि मान्छेले गरिदिन्छ। साउन्ड कम गरेर गीत सुने पनि हुन्थ्यो नि। सफाइ गर्ने भनेर चाहिँ हामीले पैसाको पनि व्यवस्थापन गरिदिएका थियौँ, उनले अलिकति लेट गरे होलान्,
सरसफाइको कुरामा लेट गर्न चाहिँ भएन।
लेट गर्नु भएन।
भएन के?
हजुर ठिक छ, ओके, धन्यवाद, धन्यवाद।
यो सन्दर्भमा अब आउँछ कि आउँदैन भन्ने मेयरज्यू?
अब आउँछ कि नै?
ओके, अब त्यस्तो खालको दोहोरिँदैन, हामी अब त्यो सतर्क हुन जान्छौँ। ओके,
हस्।
म सफल हुनु भनेको यहाँका सम्पूर्ण हाम्रा भाइ बहिनीहरू सफल हुनु हो। सबै यहाँ रहेका नागरिकहरू सबै एकजुट भएर हातमा हात गरेर अगाडि बढौँ।